हेलो नमस्ते, रमाइलो टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म यस भिडियोमा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको नोटिफिकेसन बारमा चाहिँ आफ्नो नाम कसरी राख्ने, साथै यो नोटिफिकेसनको आइकनको कलर चाहिँ कसरी चेन्ज गर्ने भनेर चाहिँ यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरुले चाहिँ यो मोबाइलमा देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँ यो मोबाइलको नोटिफिकेसन बारलाई चाहिँ तल तान्न गइरहेको छु। यसरी तान्दाखेरि तपाईहरुले यहाँ माथि देख्न सक्नुहुनेछ दिपेन्द्र न्यौपाने भनेर चाहिँ मेरो नाम आइरहेको छ। तपाईहरुले पनि आफ्नो मोबाइलमा चाहिँ यसै गरी चाहिँ आफ्नो नाम लेख्न सक्नुहुनेछ। साथै तपाईहरुले नोटिफिकेसनको कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरुले देख्न सक्नुहुनेछ माथि नोटिफिकेसन बारमा चाहिँ एउटा कलर आइरहेको छ र तल्लो नोटिफिकेसन बारमा चाहिँ अर्को कलर आइरहेको छ। यसरी मैले यसलाई तल तान्दाखेरि तपाईहरुले देख्न सक्नुहुनेछ यो कलर देखिरहेको छ। यसरी तपाईहरुले सजिलैसँग चाहिँ आफ्नो मोबाइलको नोटिफिकेसन बारलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुनेछ। मैले यो भिडियोमा चाहिँ आफ्नो मोबाइलको नोटिफिकेसन बारलाई कसरी कस्टमाइज गर्ने भनेर चाहिँ सम्पूर्ण जानकारी दिएको छु। सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। नोटिफिकेसन बारमा आफ्नो नाम राख्न र आइकनहरूको कलर चेन्ज गर्नको लागि तपाईहरुको मोबाइलमा कुनै पनि सेटिङ हुँदैन। त्यसैले तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। साथै तपाईहरु यस रमाइलो टेक्नोलोजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस रमाइलो टेक्नोलोजी युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनलाई चुज गर्न चाहिँ नबिर्सनुहोला।
एप इन्स्टल गर्नको लागि सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि माथि तपाईहरुले सर्च बार देख्नुहुनेछ, सर्च बारमा क्लिक गर्नुहोस् र यहाँ गएर तपाईहरुले चाहिँ मेटेरियल नोटिफिकेसन सिट भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले त्यहाँ मेटेरियल नोटिफिकेसन लेखेर चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले चाहिँ त्यहाँ एउटा देख्न सक्नुहुनेछ, एउटा यस्तो एप्लिकेसन खुल्नेछ। यो एप्लिकेसनको लोगो तपाईहरुले हेर्नुहोला। यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोस्। एप इन्स्टल भइसकेपछि एपलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्नुहुनेछ र तपाईहरुले सबैभन्दा माथि देख्नुहुनेछ अफ लेखिएको छ। यो अफलाई चाहिँ तपाईहरुले चाहिँ अन गरिदिनुहोस्। अन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ केही पर्मिसनहरू दिनुपर्ने हुन्छ। तपाईहरुले एक्सेसिबिलिटीमा पनि यसलाई अन गरिदिनु होला। अन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ मेटेरियल सिटलाई चाहिँ अफ भएको छ। तपाईहरुले यसलाई पनि क्लिक गरेर चाहिँ अन गरिदिनु होला र तपाईहरुले यहाँ अफलाई चाहिँ अन गरिदिनुहोस् र यसमा तपाईहरुले क्लिक गरेर चाहिँ यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईहरुले तल नोटिफिकेसन देख्नुहुनेछ, नोटिफिकेसनलाई पनि तपाईहरुले चाहिँ क्लिक गरेर अन गरिदिनु होला। यो क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मेटेरियल सिट, तपाईहरुले यसलाई क्लिक गरेर अन गरिदिनुहोस् र तपाईहरुले यहाँ अलाउ गर्नुपर्ने हुन्छ, अलाउमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईहरुको सेटिङ चाहिँ पुरा भइसकेको छ। त्यसपछि तपाईहरुले यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यसरी तपाईहरुले चाहिँ यहाँ यो एपको माध्यमबाट चाहिँ आफ्नो नोटिफिकेसनको सम्पूर्ण कुराहरूलाई चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुनेछ नोटिफिकेसन छुट्टै आइसकेको छ। मैले चाहिँ अब यसमा चाहिँ विभिन्न ब्याकग्राउन्डहरू राख्नेछु र यहाँ माथि चाहिँ मैले नाम राख्नेछु, साथै यो नोटिफिकेसन बारको ब्याकग्राउन्डलाई चाहिँ मैले कस्टमाइज गर्नेछु। त्यसको लागि सबैभन्दा पहिले तपाईहरुले चाहिँ यहाँ ब्याकग्राउन्ड कलर देख्नुहुनेछ, ब्याकग्राउन्ड कलरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ जुन कलर चाहिँ राम्रो लाग्छ त्यो कलर तपाईहरुले चुज गरेर राख्न सक्नुहुनेछ। अहिले चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि चाहिँ एउटा रेड कलरलाई चुज गर्न गइरहेको छु। रेड कलरलाई चुज गरिसकेपछि तपाईहरुले यहाँ तल एप्लाई देख्नुहुनेछ, एप्लाईमा क्लिक गर्नुहोस्। यसरी एप्लाई गरिसकेपछि मैले यो आफ्नो नोटिफिकेसन बारलाई फेरि एकचोटि तल तान्दैछु। तानिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ नोटिफिकेसनको प्यानलमा चाहिँ तपाईहरुले यहाँ चाहिँ यो ब्याकग्राउन्ड चाहिँ रेड भइसकेको छ। त्यसपछि चाहिँ मैले अब चाहिँ यो तल रहेको नोटिफिकेसनलाई पनि चाहिँ चेन्ज गर्न गइरहेको छु। यसलाई चेन्ज गर्नको लागि चाहिँ तपाईहरुले यहाँ तल देख्नुहुनेछ नोटिफिकेसन ब्याकग्राउन्ड कलर देख्नुहुनेछ, त्यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ कुनै एउटा कलर चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ अहिले एउटा कुनै पनि कलरलाई ऱ्यान्डमली चुज गर्न गइरहेको छु। यसरी चुज गरिसकेपछि यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि फेरि एप्लाईमा क्लिक गरेँ। यसरी एप्लाईमा क्लिक गरिसकेपछि चाहिँ मैले यहाँ कलर चेन्ज भइसकेको छ। मेरोमा चाहिँ तपाईहरुले सजिलैसँग देख्न सक्नुहुनेछ माथि एउटा कलर आइरहेको छ भने तल चाहिँ अर्को कलर आइरहेको छ। यसै गरी चाहिँ मैले सजिलैसँग चाहिँ आफ्नो नोटिफिकेसन बारलाई चाहिँ कस्टमाइज गर्न सक्नेछु। र तपाईहरुले नाम राख्नको लागि चाहिँ सबैभन्दा तल स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै गइसकेपछि तपाईहरुले यहाँ तल एउटा चाहिँ अप्सन देख्न सक्नुहुनेछ, त्यो अप्सनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई चाहिँ त्यो अप्सनमा क्लिक गरेर अहिले देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ कस्टम क्यारियर नेम, यसलाई चाहिँ तपाईँ क्लिक गरेर यहाँ चाहिँ तपाईहरुले आफ्नो नाम राख्न सक्नुहुनेछ। म चाहिँ यहाँ अहिले मेरो नाम लेख्न गइरहेको छु। यसरी मैले आफ्नो नाम लेखिसकेको छु। मैले यसरी नाम लेखिसकेपछि फेरि एकचोटि मेरो मोबाइलको नोटिफिकेसन बारलाई चाहिँ तल तान्न गइरहेको छु। तल तान्दाखेरि चाहिँ माथि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ दिपेन्द्र न्यौपाने भनेर लेखेको थियो, देखाइसकेको छ। यसरी चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ आफ्नो मोबाइलको नोटिफिकेसन बारमा चाहिँ आफ्नो नाम राख्न सक्नुहुनेछ। साथै यो एपको माध्यमबाट चाहिँ तपाईहरुले नोटिफिकेसन बारको कलर चेन्ज गर्न सक्नुहुनेछ।